अनि काँस दाई पनि खेल्दै हुनुहुन्छ गाइज, हाम्रो काँस दाई पनि खेल्दै हुनुहुन्छ। काँस दाई हो कि काँस दाई? यहाँ कसैलाई पनि थाहा छैन, यसो भनिदिनु न त एक दुई शब्द केही भन्न चाहनुहुन्छ दाइ?
अब यो अहिलेको पालि मोटो इन्डियन च्याम्पियनसिपमा पनि फेरि पनि पार्टिसिपेट भएको छु। म लगायत अब हाम्रो केटाहरू सबै सबै त नभनौँ, तिन चारजना छौँ हामी। अब को को हुँदैछ के हुँदैछ त।
ल है गाइस, प्रत्यक्ष ट्र्याक देख्न सक्नुहुन्छ है डबल रोडमा। हामीले गर्न खोजेको पनि त्यही हो, तर अब हामीलाई अब धेरै विरोध गरियो, धेरै तनाव दिइयो। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। अनि म हिजो राति चाहिँ हाम्रो मनिष भाइ अपिल भाइको रुममा बसेको थिएँ। अनि म चाहिँ बिहान उठेर अनि सबैजना अब रेस छ नि त गाइज, अनि सबैजना बाइक बनाउने तयारीमा, कोही कता कोही कता, अब कोही के सामान लिन कोही कता, सबै आफ्नो बाइक बनाउन भनेर। अनि म चाहिँ कस्तो भयो भन्दा अब हिजो राति सुत्दाखेरि पनि ढिलो भएको थियो गाइज। पहिला हामी हिजोको भ्लग हेर्नु भएको छैन भने हामी चाहिँ भ्याक्सो दाईको घरमा गएको थियौँ। अनि दाईको मम्मी बित्नु भएको भएर अनि हामी चाहिँ दाईलाई भेट्न भनेर गएको थियौँ। अनि दाईसँग बसेर 2 घन्टा जति बस्यौँ, बसेर अनि गफगाफ गऱ्यौँ दाईसँग। अनि आयौँ, आएर अनि भ्लग एडिट गरेर सुत्दा 3:30 भएको थियो गाइज। अनि म 9 बजीतिर उठेँ। अनि उठेर अनि मामा घरमा गएँ, यहीँ नजिकै हो मामा घर गएँ। अनि खाना खाएँ, खाना खाएर आएर नुहाइधुवाइ गरेर म चाहिँ फ्रेस भएर अब चाहिँ गाइज म बाइक भएको ठाउँमा जाँदैछु गाइज। हिजो मैले डट अपमा छोडेको थिएँ नि त बाइक, अनि त्यही भएर अलिक साँघुरो छ कि यहाँ फेरि बाटो। अनि बाइक भएको ठाउँमा जाँदैछु गाइज। अनि म जाँदाखेरि चाहिँ म हाम्रो मनिष भाइको बाइक लिएर जाँदैछु गाइज, देख्न सक्नुहुन्छ लोडेड छ guys NS।
Baby, ¿dónde has visto a alguien como tú? Que camine con ese tumbao, con esa actitud. Dime dónde venden.
Bipin भाइ खाना खाएको छैनौ?
हजुर मेरो दाइ, थाहा छैन नि मेरो दाइ यार।
12 बजीसम्म किन खाएको छैनौ खाना?
यतिकै दाइ।
ल गाइज, अनि म चाहिँ डट अप आइसकेँ। अनि आउने बित्तिकै अनि मेरो बाइक हिजो कस्तो थियो र अहिले तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ मेरो बाइकको पार्ट पार्ट निस्किसकेको छ। ट्याङ्की एकतिर छ, यहाँ एकतिर छ। अनि सामानहरू हेर्नु त कति धेरै हुन्छ यो सामानहरू। यो सबै अब कुन कुन गएछ, गएदेखि फेर्नुपर्ने हुन्छ। यो ठिकै रहेछ विपिन भाइ मेरो यिनीहरू, मैले फेरि यहीँ बनाएर लगेदेखि बाइक राम्रो छ, राम्रै छ।
ठिक छ दाइ, त्यो सबै ठिक छ।
सेल्फ पनि हाने छैन है विपिन भाइ बाइकले, सुन्यौ, सेल्फ पनि हाने छैन कि बाइकले। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ अहिले बाइक पुरै न्याकेट भइसकेको छ गाइज। अब यसलाई कहिलेसम्म बन्छ विपिन भाइ?
आज बेलुकासम्म बन्छ दाइ।
ल गाइज, अब आजलाई केही भएन, अब भोलिदेखि बाइक मेरो बन्नेवाला छ। अनि मेरो बाइक सानोमा थियो भने अब चाहिँ मेरो बाइक ठुलो हुनेवाला छ गाइज। पहिला सानो टायर थियो के अरे, अब चाहिँ मैले अब ठुलो टायर हाल्नेवाला छु र यस्तै छ। अनि कस्तो भइरहेको छ भन्दा अब हामी अब उताबाट चारवटा साधन पाँचवटा साधन आएको छ, समीर भाइको, सुशीलको, कान्छा दाईको अनि पूजन दाईको। अनि अरू साधन चाहिँ अब उता बनाइरहेको छन्, मैले चाहिँ यता डट हबमा बनाइरहेको छु बाइक, बाइकर्स पोखरामा बनाइरहेको छ साथीहरू दाईहरूले चाहिँ। अनि मैले चाहिँ यता हाम्रो विपिन भाइले मेरो बाइक हेरिदिँदैछन्। अब धेरै टाइम लाग्दैन भन्ने कुरा चाहिँ के कस्तो हुन्छ। पहिला चाहिँ खाना खाऊ विपिन भाइ।
ल ल दाइ, खाना खाने जोस जागर ल गर्नुपर्छ दाइ।
लभली भाइ। हेर्नुहोस् गाइज पोखराको वेदर, अघिसम्म यस्तो मजाले घाम लागिरहेको थियो, 5 मिनट पनि भएको छैन उत्तिखेरै पानी परिसक्यो गाइज। हेर्नु त त्यत्रो ठुलो पानी परिसक्यो, पोखराको पानीको भर नै हुँदैन गाइज। साना ल गाइज, अहिले झन् प्रत्यक्ष देख्न सक्नुहुन्छ डेन्जर ठुलो पानी परिरहेको छ पोखरामा। अनि हामी चाहिँ अहिले यहाँ मोटो गियर्समा छौँ। अनि यहाँ सुशीलले कान्छाहरूले चाहिँ सामान हेर्दै हुनुहुन्छ बाइकको लागि भनेर। यता प्लेन हेडलाइटहरू चाहियो। अब खर्च एकदम धेरै छ गाइज, रेस भनेर एकदम रहराउने हो, तर खर्च चाहिँ एकदम हाई लेभलको छ। त्यसैमाथि अब धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, धेरै कुराहरू छ गाइज, म भन्दै नै गर्नेवाला छु। आज ट्र्याकमा जाने भनेको यत्रो पानी परेछ, खै आज के कस्तो हुन्छ तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अहिले एकैछिनमा फेरि अहिले यस्तो छ मौसम, अहिले आफ्टरमा पनि हामीले हेर्नेवाला छौँ। अरू के बाबु?
No no no.
ओ आज हिरो भइदिएको यो यस के छ दाइ?
यो।
ल हाम्रो सौगात के छ राजन दाई? ल गाइज हाम्रो सुशीलको अनि पूजन दाईको अनि कान्स दाईको बाइक चाहिँ यहीँ बाइकर्स पोखरामा छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पूजन दाईको बाइक अझै बन्न बाँकी नै छ। अनि हाम्रो सुशीलको बाइक अरू के छ चटु? नाच्देऊ नि त एकपालि हो। ल लाउ त सुशील, लाउ त एउटा। ल हाम्रो सुशील भक्कुको बाइक यहीँ छ गाइज, सिङ्गल एक्जस्टमा आरएम। अनि कान्स दाईको यहाँ छ गाइज, बन्दैछ। ऊ भ्याक्सो दाईको बाइक पनि त्यहाँ छ। अनि म चाहिँ यहाँ रिम चाहिँ मेरो चाहिँ अस्ति आउँदाखेरि सुशीलहरूले लिएर आइदिएको थिएँ। अब रिम चाहिँ मैले लिएर गएर सानोबाट भेटेँ सानोबाट अब ठुलो हुनेवाला छ। लेको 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 वैकुण्ठ टायर लिएर हिँड्ने है। दाई पनि उता जाँदै हुनुहुँदो रहेछ। अनि दाईले छोडिदिन्छु भनेर भन्नुभयो। यसरी हेलमेट नलाउनु पर्ने हो गाइस, तर यहाँ पोहोर कालो भएको कारणले गर्दा मैले यसरी लाएँ। हामी साथीभाइ दाजुभाइ भनेको त्यही त हो नि होइन, एकअर्काले एकअर्कालाई मिलाएर गर्न पर्यो होइन, कता ठिक हुन्छ त्यतै गर्नु पर्यो हो कि होइन गाइस? गाइस अघि एकछिन पानी बसिरहेको थियो, अहिले त अस्ति नै पर्यो गाइस। प्रत्यक्ष देख्न सक्नुहुन्छ भएको हेर्न कत्रो असिना परिरहेको। ओहो ओहो आजको दिन त गाइस के भयो के भयो गाइस, पानी परेर 5 बज्न लागिसक्यो। मौसम यस्तो छ गाइस, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। ओहो आज झन् ट्र्याकमा जाने भनेको पानीले गर्दाखेरि त्यस्तै भयो गाइस। आज पूजन दाईहरू पनि आउँदै हुनुहुन्छ, पूजन दाई मुनालको पनि इन्ट्री हुँदैछ गाइस। अब भोलिदेखि त धमाधम अब दाईहरूको अब प्र्याक्टिस सुरु हुन्छ गाइस। ओहो भोलिदेखि के कस्तो हुनेवाला छ, तपाईँहरूले पनि सपोर्ट गर्न नबिर्सिनु होला। हाम्रो वालिङ जस एउटा राम्रो रिप्रेजेन्ट गर्ने तरिकाले अब हामीले एउटा गरेर आएको छौँ। बाइकहरू पनि चौकी पऱ्यो, हाम्रो धेरै कुराहरू भयो। खास हामीले गर्न खोजेको यहाँ जस्तो कुराहरू भइरहेको छ त्यो चाहिँ हामीले वालिङमा गर्न खोज्दाखेरि चाहिँ नबुझ्नेको हो। त्यो कुराहरू चाहिँ रियलाइज गरिदिनु होला है, सम्बन्धित ठाउँबाट हेर्दै हुनुहुन्छ भनेदेखि अलिक बढी बोले जस्तो होला होइन त। यहाँ जे हुँदैछ नि गाइस, जसको लागि हामी यहाँ आएको छौँ नि त्यही चाहिँ हामीले वालिङमा गर्न खोजेको हो। त्यही भएर अब अहिलेको पालि अब ट्राई गरौँ गाइस, कोसिस हो जित हार भन्ने चिज भइ नै हाल्छ, तर जे हुन्छ राम्रोको लागि हुन्छ भन्न पऱ्यो गाइस। फेरि पानी पऱ्यो है। खाना टाइम खाना टाइम खाना टाइम। आजको ब्लगको सुरुवात नै खानाबाट भएको छ गाइस। ओ मुनाल ल
प्याट है रोजे जस्तो रोजे जस्तो रहेछ दाल पनि।
लभली ल है ल।
ल ल च्याप पार्दिनँ।
आज चाहिँ नेक्स्ट डे गाइस, आज चाहिँ नेक्स्ट डे। अनि हिजो पानी पऱ्यो अनि त्यत्तिकै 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 भयो गाइज। अनि आज चाहिँ दोस्रो दिन, हामी हिजो यो ट्र्याकमा जाने भनेको हिजो चाहिँ हामी ट्र्याकमा जान पाएनौँ पानी परेको कारणले गर्दा। अनि पूजन दाई पनि आइसक्नु भयो गाइज। पूजन दाई आएर ट्र्याकतिर सबैजना अरू गइसक्नु भएको छ भने अब हामी पनि जानेवाला छौँ। र मेरो it's my new friend guys, yeah yes, हाम्रो ईश्वर दोस्त एकदम मेरो यता पोखरा हुँदाखेरिको मेरो एकदम प्यारो साथी, धेरै हेल्प गरेको छन् दोस्तले।
Hello hello.
यो अरू केही भन्नु छ दोस्त?
अब दोस्तकोमा चाहिँ युट्युबमा चाहिँ एकदम सबैले सेयर गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो होइन।
यस
दोस्तको चाँडै अब 100K पुऱ्याउनु छ, त्यसको लागि सबैले चाहिँ एकदम सब्सक्राइब गर्नु, सेयर गर्नु भन्न चाहन्छु।
यस यस, धेरै धेरै धन्यवाद दोस्त। हाम्रो दोस्त एकदम हिरो छन् गाइस, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। पढ्नु दोस्त, कान्छ दाई किन सेन्टी, किन सेन्टी हो नबोलिदिने यार।
दोस्त बाइक बन्दैछ
ए ल हस् हुन्छ दाई। ल गाइस हाम्रो मनिष भाइ पनि छन् अनि हाम्रो मुनाल पनि आइसकेको छन् गाइस। अघि खाना खाँदा पनि देखि नै सक्नुभयो होला। आजको पनि वेदर यस्तै यस्तै छ। अनि हामी चाहिँ अब सर्वसाधारणमा जानेवाला छौँ। एउटा हाम्रो परिन बग्गुको सियाक्स, परिन बग्गुको स्कुटर अनि हाम्रो मनिष भाइको बाइकमा भएर हामी सर जानेवाला छौँ। अनि कान्स दाई पनि खेल्दै हुनुहुन्छ गाइस, हाम्रो कान्स दाई पनि खेल्दै हुनुहुन्छ। कान्स दाई हो कि कान्स दाई?
हो।
कहाँ कसैलाई पनि थाहा छैन, यसो भनिदिनु न त एक दुई शब्द केही भन्न चाहनुहुन्छ दाई?
अब यो अहिलेको पालि मोटो इन्ड्युरो च्याम्पियनसिपमा पनि फेरि पनि पार्टिसिपेट भएको छु म लगायत। अब हाम्रो केटाहरू सबै त नभनौँ, 3-4 जना छौँ हामी। अब को को हुँदैछ के हुँदैछ त बिस्तारै अब सबैले थाहा पाउँदै हुनुहुन्छ। अब मेरो बाइक चाहिँ आज बन्दैछ, केटाहरू ट्र्याकमा गइसक्यो, हामी पनि यसो ट्र्याक अवलोकन गर्न जाँदैछौँ। भोलिदेखि चाहिँ हामीले पनि राम्रै प्र्याक्टिस गर्नेवाला छौँ।
यस हामीलाई चाहिँ एकदम, यस हामीलाई चाहिँ पूर्ण विश्वास छ हाम्रो दाईले पहिलाको पालि बाइक बिग्रेको कारणले गर्दाखेरि दाईको अधुरो भएको थियो, दाईले एकदम राम्रो दिनुभएको थियो र तपाईँहरूले एकदम राम्रो फिडब्याक दिनुभएको थियो गाइज।
Stay tune guys.
अबको दिनहरूमा के कस्तो हुन्छ पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। हाम्रो कान्छा दाई फेरि ब्याक भइसक्नु भएको छ, भन्नु नि दाई ब्याक।
I'm back.
यस ल गाइज, लाग्यो लाग्यो लाग्यो, लेगो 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 लेगो। दाई ल पूजन दाई चाहिँ अब गाइज प्र्याक्टिसको लागि जान लाउँदै हुनुहुन्छ।
ठिक छ।
गोप्रो छ दोस्त, छ छ, ल रुक है त। ल हाम्रो पूजा ऊ ल्याएन यार, बरु माउन्ट छैन, माउन्ट छ हजुरसँग?
माउन्ट त छ।
छ। त्यो हेलमेट छोड नि त, अर्को लगाएर जाउँ नि त, म फिट गरेर राखिदिन्छु।
अँ, सबै छ।
ल गाइज देख्न सक्नुहुन्छ यता इला नमस रेडी पोजिसनमा। मनिष भाइ कस्तो लागिरहेछ? यसो दस ठिक छ नि?
हजुर
ल गाइज है, यहाँ अब प्र्याक्टिस सुरु हुन जाँदैछ अनि हामी चाहिँ अब हेर्न जाँदैछौँ गाइज। अब मासतिर मासतिर जङ्गल सेसन यता हो, तपाईँहरूले धेरैजना दाइहरूको भ्लगमा पनि देखि नै सक्नुभयो होला। यताबाट जानुपर्ने हुन्छ, सर गएर हेर्नेवाला छौँ। पहिला पनि यही ठाउँमा थियौँ गाइज, अहिले पनि यही ठाउँमा 2 वर्षपछि, एक डेढ वर्ष, 2 वर्ष, 2 वर्षपछि फेरि यही ब्याक यही ठाउँमा। र देख्न सक्नुहुन्छ माहौल एकदम तातो कडा छ गाइज। ल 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 गाइज है, पूजन दाई हिँडिसक्नु भएको छ ट्र्याकमा। ओहो अँ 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 ल इला नमस पनि हिँडिसकेको छन् गाइज। अब भोलिदेखि हाम्रो कान्छा दाई पनि आउँदै हुनुहुन्छ है। अँ अँ लभली है, lovely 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 lovely. अब यहाँबाट देखिन हामी अब उतै जाने छौँ गाइज। ओहो यहाँ त हो ट्र्याक। अब्सट्याकल्स है गाइज, अब्सट्याकल्स अब्सट्याकल्स। है तेरिका त यो त हेर्दाखेरि सानो देखिरहेको छ होला गाइज, तर अहिलेको पालि पहिलाको पालि थिएन गाइज। अहिलेको पालि त हेर्नु त यत्रो यत्रो मुढा, अहिले धेरै अपग्रेड भएको पहिलाभन्दा। यो देख्दाखेरि त यस्तो अलि डेन्जर एनर्जी लस गराइदिन्छ कि। सुन्नु न सबै डराङ र डुडुङ गरेर आयो त जङ्गलतिर। सुन्नु है एकपालि। राइट, पोखराको वेदरको भर्नै नहुने गाइज। ल हेर्नुहोस् पानी पर्यो, अघिसम्म मौसम कस्तो थियो, ठाउँको ठाउँ यत्रो ठुलो पानी पर्यो। कता गएर आउनुभयो आमा? के हुँदैछ यहाँ, के हुनु लाग्छ थाहा छ होला नि हजुरलाई?
होइन, के अरे यो बाघ गर्ने कार्यक्रम छ भन्छन् के अरे बाबु।
कता घाँस काटेर आउनुभएको कि?
माथि घर बाख्रा पुऱ्याउनु।
ए हजुर, ए ल अँ ल हुन्छ हुन्छ आमा। पानी पर्यो गाइज, डेन्जर ठुलो पानी पर्यो नि।
Said you needed a break and left with no heads up. I was strong for your sake.
अहिले फेरि मौसम देख्न सक्नुहुन्छ गाइज, प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ घाम लागिसकेको छ अनि फेरि बाटो हेर्नु न, बाटो चाहिँ टोटल्ली हिलो भएको छ। हामी चाहिँ तल खोला सेसनहरू हेर्न भनेर जाँदैछौँ। तर हाम्रो ठाउँमा पनि कति छ नि त यस्तो ठाउँहरू त होइन। अब तपाईँहरू वालिङबाट भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि मैले अगाडि पनि भनेको थिएँ यो कुरा। अब कति ठाउँहरू छ होइन, हामीले गर्न खोजेको पनि त्यही हो। तर अब हामीलाई अब धेरै विरोध गरियो, धेरै तनाव दिइयो, यो कुराहरू चाहिँ बुझिदिनु होला तपाईँहरूले पनि। अब भोलिको दिनमा अब यस्तो गेमहरू, यस्तो इभेन्टहरू राख्न सकियो भने हाम्रो ठाउँलाई कति प्लस पोइन्ट हुन्छ, त्यो कुराहरू तपाईँहरूले बुझ्ने हो कि हामीलाई देखेर एकदम त्यो नकारात्मक तरिकाले सोच्ने, यिनीहरू यसरी हिँड्छन्, ए यिनीहरूकै छ त्यो टाइपले, त्यस्तो तरिकाले नसोच्नु होला कि राम्रो तरिकाले सोच्नु होला। हामीले त आफ्नो ठाउँ बनाउने हो नि त, हो कि होइन दोस्त मेरो दाजु? यो कुरा हो कि होइन ल भन्नु त। कम तनाव भयो हामीलाई, तिमीलाई थाहा छैन कि दोस्त हामीलाई कति तनाव भयो भनेर बुझ्यौ दोस्त?
एकदम।
But it made my heart drop. 'Cause it's always been you and I. Give me one more try, this is messing with my mind. Not gonna lie, but I'll give you the space so you can figure this out.
ल इल्ला नमस है guys, इल्ला नमस।
I've been losing sleep and it won't get better. I can't get my mind off of you. Days go by and I can't help but wonder if you think about me too. Don't you just hate it, being away from someone you just wanna hold on to?
A
It's driving me crazy, tired of waiting. I really hate being away from you.
ल ल पङ्के दाई, पङ्के दाई, पङ्के दाई गाइज, पङ्के दाई, पङ्के दाई। यो चाहिँ रिभर सेसन हो है गाइज। ओहो ल है गाइज, इल्ला नमस, इल्ला नमस, इल्ला नमस। त्यो पानीको ऊ भएर पावर ल्याएको हुँदो रहेछ कि गाइज बाइकको। Seventh gear, seventh gear, seventh gear guys, seventh gear. ओहो हामी चाहिँ गाइज रेस्क्यु गर्न जाँदैछौँ। हो कि गाइज दाइ, हो कि गाइज दाइ? ओहो दाइ त एकदम कम बोल्नु भयो दादा। भुटान दाइको बाइक बिग्रियो अरे गाइज, हामी रेस्क्यु गर्न भनेर जाँदैछौँ गाइज। ल है दादा, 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 दादा। ल है गाइज, प्रत्यक्ष ट्र्याक देख्न सक्नुहुन्छ है डबल रोडमा। हामी आइसकेको छौँ हाम्रो पुजु दाईको बाइक। उहाँ जानुभएछ क्या दाइ त, उहाँ जानुभयो, यो कटिसक्नु भयो गाइज। के भइसक्यो नि। ल है ल, कस्तो भयो, कस्तो भयो ल भन्नु नि त। गाइज यहाँ चाहिँ अब सबै प्याकअप भइसक्यो, बाइक पनि रेडी भइसक्यो गाडीमा। अनि यहाँ तिनजना राइडरहरूको डिस्कस सुन्न सक्नुहुन्छ गाइज, के गर्ने कसो गर्ने कता के कसो के होइन सबै कुराहरू सोच्न पर्यो। अनि हामी टिम छौँ, आशा छ अब सबैजनाले सपोर्ट गरिदिनु होला हामीलाई है, त्यति नै भन्न चाहन्छु। अब यहाँबाट सर र अब घरतिर जानुपर्ने हुन्छ, टोटल्ली रात परिसकेको छ गाइज। पानी घरि पर्ने घरि घाम लाउने, घरि पर्ने घरि घाम लाउने भइरहेको थियो। अनि म चाहिँ जाँदाखेरि साधनमा म स्कुटर चलाइरहेको थिएँ नि त, अनि स्कुटरमै जानेवाला छौँ।